जाक्सी र यो पारिवारिक संवाद कार्यक्रम लिएदेखि अब हाम्रो घरमा पहिला हुँदा चाहिँ अब यस्तै रक्सी खाएर अब श्रीमान श्रीमती झगडा पार्ने काम हुन्थ्यो। अब त्यस्तो काम पनि छैन। अब तरकारी सरकारी बेचेको पैसा पनि अलिकति 10,000 जति जम्मा गरेको छ यो पारिवारिक संवाद कार्यक्रम गरेदेखि। अनि त्यस्तो अब यो लिङ्ग र लैङ्गिकताको बारेमा पनि जानकारी पाएका छौँ। अब त्यस्तो अब पिछडिएको वर्गलाई पनि समेट्ने, अब यसरी नहेप्ने, अर्काको कुरा नकाट्ने यस्तो पनि सिक्यौँ। अनि अर्को चुइने गाग्राको बारेमा पनि जानकारी पाएका छौँ। अब यति बचत गर्नुपर्छ, यति कुखुरा पालेर हुन्छ, बाख्रा पालेर हुन्छ, भैँसी पालेर हुन्छ, अब गाई पालेर हुन्छ, के के गरेर पनि अलिक जम्मा गर्ने गऱ्यौँ, समूहमा बचत गर्ने गऱ्यौँ। अनि अर्को हरेक बार खाना चार भन्ने कुरा पनि जानकारी पायौँ। अब हप्तामा 2 दिन मासु र अन्डा जे जे हुन्छ त्यो अब तरकारी खाइराख्नुपर्ने त्यस्ता त्यस्ता जानकारी पायौँ। अब त्यति हो, नमस्कार।
संवाद कार्यक्रम सहभागी भएकाले पहिला जस्तै थोरै बुझेका थिएनौँ कुराहरू, जस्तै अहिले बुझेका छौँ, जस्तै यो तालिम गरेदेखि बुझेका छौँ। जस्तै लिङ्ग र लैङ्गिकता भन्ने बारेमा पनि बुझेका छौँ। लिङ्ग भनेको महिला पुरुष दुइटै हुन्। लैङ्गिकता भनेको सामाजिकरण हाम्रो भइरहेको, जस्तै पहिला जस्तै छुवाछुत र दलित तल्लो जाति मुल्लो जाति भन्ने भेदभाव गर्छ, अहिले अब गर्दैनौँ।
आठबिस नगरपालिका 4।
के नाम भन्नुभयो?
तेजबहादुर माझी।
तेजबहादुर माझी, हजुर।
आठबिस नगरपालिका 4 कुन्टा जाक्सी समूह। अब यो पहिला एकल महिला भनेर हेप्ने यताउति गर्ने, अब यो पहिला जो थियो त्योभन्दा अहिले धेरै हामीहरूले सिक्यौँ। पहिला अब हामीहरूले नबुझेर एकल महिला भनेर हेप्थ्यौँ। कसैले बाहिरबाट आयो भने एकल महिला भनेर उसको मुख देख्नुहुन्न भन्ने पनि हामी सुनेका थियौँ। त्यस्ता कुराहरूलाई हामीले छोड्यौँ। अनि त्यहाँबाट लगेर यो
के भयो, रोकियो?
यो कार्यक्रम भएपछि अब यो हाम्रो यो कसरी जम्मा गर्नुपर्छ, कसरी के गर्नुपर्छ, कसरी छोराछोरीलाई पढाउनुपर्छ, कसरी सरसफाइ गर्नुपर्छ भन्ने त्यो कुरा पनि हामीले सिक्यौँ। अनि त्यहाँबाट लगेर गाई गोरु गाई भैँसी बेच्दा, अनि गाई गोरु गाई भैँसी बेच्दा अनि बाख्रा कुखुरा बेच्दाखेरि पहिला हामी आफसे अब आफ्नो मर्जी हिसाबले बेच्थ्यौँ भने अहिले घरको सरसल्लाहले बेच्ने गरिरहेछौँ। त्यो पनि हामीहरूले अब यो कार्यक्रम भए पछाडि सिक्यौँ।
घरमा जे होस् आपसी सल्लाह गर्न सिक्नुभयो।
आपसी सल्लाह हिसाबले अहिले गइरहेछौँ। अनि झटपट झोला त्यसको पनि हामी आफ्नो गरिरहेछौँ। पहिले सिकेका थिएनौँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, बाढी पहिरो आउँदाखेरि के गर्नुपर्छ त्यो कुरा हामीहरूले सिकेका थिएनौँ। त्यो कुरा पनि हामीले सिक्यौँ। अनि त्यहाँबाट लगेर अब पहिला अब त्यही अब जानी बुझी पनि अब काहीँ बाइचान्स झगडा हुन्थ्यो, त्यो पनि अब गर्नुहुन्न रहेछ भन्ने कुरा त्यो पनि हामीहरूले सिक्यौँ। अब यति भन्दै यति।